तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। आजदेखि यो वर्षको एसईई परीक्षा देशभर सुरु भएको छ र विशेष गरी यो एसईई परीक्षा विगतदेखि नै चासोको विषय बन्दै आएको छ। यसपटक पनि एसईई परीक्षा चासोको विषय नै बनिरहेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक विष्णु प्रसाद अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आइरन गेट एकदमै काट्नै नसकिने गेट, बलियो गेट भन्ने यो उपमा थियो जुन नेपाली समाजले महत्त्व दिँदै आएको थियो। आजभोलि चाहिँ यो आइरन गेट अलिकति काठको गेट बन्यो कि भन्ने टिप्पणी छ।
यहाँले जुन आइरन गेट भनेर भन्नुभयो, यसलाई अहिले हामीले जब नेपालको विद्यालय शिक्षाको अन्तिम तहको रूपमा पुरानो एसएलसी परीक्षालाई हामीले मानेका थियौँ। जब शिक्षा ऐनको 8औं संशोधनले विद्यालय शिक्षाको अन्तिम परीक्षा कक्षा 12 लाई गरायो, त्यसपछि यो यहाँले भने जस्तै आइरन गेटबाट चाहिँ वुडन गेटतिर झरे जस्तो अनुभूति भयो।
झऱ्यो झऱ्यो होइन, महत्त्व पनि घट्यो भन्छ कि घट्या हो महत्त्व?
महत्त्व अब शिक्षा र योग्यताको महत्त्व घट्ने भन्ने विषय होइन। अब यहाँले महत्त्व घट्यो भनेर के अर्थमा भनिँदैछ भने हिजो हामीलाई चाहिने जनशक्ति, मुलुकमा चाहिने एउटा प्राइमरी टिचर हुनको लागि एसएलसी पासको योग्यता निर्धारित थियो।
जुन चाहिँ त्रास
अब अहिले शिक्षा आयोगले 12 कक्षा उत्तीर्ण भनेर त्यो एक लेभल माथि आफ्नो योग्यता निर्धारण गर्यो, हैन। अब मानौ भोलि लोकसेवा आयोगले खरदारको परीक्षा लिनलाई पनि 12 कक्षा उत्तीर्ण भनिदियो भने 10 कक्षाको महत्त्व अब अटोमेटिक चाहिँ नि एउटा रोजगारीको अवसरको हिसाबले यसको चाहिँ एउटा लेभल नपुगेको अवस्था हुँदा त्यसको महत्त्वमा केही कमी भएको अनुभूति हो।
महत्त्व भनेको काठको गेट भनेको कामै नलाग्ने गेट चाहिँ भयो होइन।
होइन, कामै नलाग्ने
यसको परिभाषा, यसको प्रणालीमा चाहिँ केही सुधार भयो।
प्रणालीमा सुधार भएको हो, नीतिगत सुधार भएको विषय हो।
सुधार भन्ने कि परिवर्तन भन्ने, के भन्ने?
परिवर्तनै भन्नु पर्ला यसलाई, सुधार भन्नुभन्दा पनि यसलाई परिवर्तन भन्नु पर्ला।
परिवर्तन भनेको पनि कस्तो भने चेन्ज, परिवर्तन भनेको पोजिटिभ चेन्ज भयो कि यो चाहिँ अलिकति यसको महत्त्व वेट ग्राभिटी घटाउने खालको चेन्ज भयो।
हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिवेशसँग अब यसलाई पोजिटिभली मान्नुपर्छ। ग्राभिटी घटाउने भन्दा पनि यसलाई चाहिँ अब यहाँलाई थाहा छ, अहिले हाम्रो जनशक्ति हाम्रो नेपालमा मात्रै सीमित छैन। नेपालीहरू पनि अहिले संसारको विभिन्न कुनामा गएर आफूलाई रोजगारीमा सामेल गराइरहेका छन्। यहाँ लिएको शैक्षिक योग्यताले उनीहरूले अन्तर्राष्ट्रिय जगतमा पनि आफूलाई त्यो योग्यता बिकाउनु पर्ने अवस्था छ। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले अनुसरण गर्नुपर्ने बाध्यता भएको हुँदा हामीले विद्यालय तहको शिक्षालाई 12 कक्षामा पुर्याएको हो यो 8औं संशोधनले।
कतिपयले चाहिँ के पनि टिप्पणी गर्न थाल्यो भने पहिले धेरैलाई फेल गराउने, कमलाई मात्रै उत्तीर्ण गराउने बन्यो एसएलसी भन्ने थियो। अब चाहिँ भएभरकालाई चाहिँ अयोग्य बनाउने भनेको कुनै मानक नै रहेन भन्ने पनि छ होइन।
अब यो गराउने र उत्तीर्ण गराउने र फेल गराउने भन्ने यो भनाइ होइन। पास हुने विद्यार्थीलाई फेल गराउने भन्ने बोर्डको नीति कहिल्यै पनि होइन।
तर मानक त घट्यो, जस्तो मानकको स्तरीकरण नभएपछि, मानकको महत्त्व नभएपछि
यहाँले भने जस्तै कहिलेकाहीँ बोर्डले के गर्थ्यो भने यो ग्रेस नम्बर दिने क्रममा कुनै वर्ष 5 नम्बर, कुनै वर्ष 2 नम्बर, कुनै वर्ष 3 नम्बर, कुनै वर्ष 1 नम्बर दिएर उत्तीर्ण गराउने प्रचलन थियो।
2 नम्बर, कुनै वर्ष 3 नम्बर।
त्यसले गर्दा धेरै पास गराउने र थोरै पास गराउने भन्ने प्रचलन चलेको हो। समग्र विद्यार्थीले पाउने अङ्कमा घटाएर थोरै पास गराउने भन्ने राज्यको त्यस्तो पोलिसी कहिले पनि हुँदैन।
एउटा व्यक्तिको जिन्दगीमा अध्ययनको महत्त्व छ, तर त्योभन्दा ज्यादा औपचारिक महत्त्व शिक्षालाई समाजले स्वीकार्दछ होइन, मान्दछ, त्यसलाई चाहिँ स्वीकार्यत्व दिएको छ। शिक्षा नीतिमा बेला बेला परिवर्तन भइरहने, त्यही कारणले हिजो उसको जिन्दगी बर्बाद भएको थियो, आज फेरि त्यस्तै नीतिले फेरि चाहिँ केही अप्ठ्यारो नहुने, यसले चाहिँ एउटा व्यक्तिको जिन्दगीमा कति ठुलो अर्थ राख्छ। तपाईँलाई चाहिँ गुनासो लाग्छ कि लाग्दैन जिन्दगी भनेको नेपाल सरकारको जुन यो पोलिसी परिवर्तन भइरहने?
अब पोलिसी परिवर्तनले पक्कै पनि व्यक्तिगत रूपमा व्यक्तिलाई असर परेको हुनसक्छ, तर समग्र पोलिसी व्यक्तिलाई हेरेर निर्धारण गरिने विषय होइन। राज्यको आवश्यकतालाई हेरिने हो र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई मिट गर्नका लागि पोलिसीको परिवर्तन हुने हो। कुनै पनि राज्यको पोलिसीले आफ्ना नागरिकहरू भिक्टिम हुन्, समस्यामा परुन् भनेर पोलिसी पक्कै पनि बनाउँदैन।
त्यो हिजो 12 पटक फेल भएका मानिसहरूले तपाईँको यो जवाफ सुने भने के सम्झेलान्?
तर अब 12 पटक फेल हुनुमा विविध कारणहरू होलान्, उहाँहरूका व्यक्तिगत समस्याहरू होलान्, उहाँले शिक्षण गर्ने, अध्ययन अध्यापन गर्ने विद्यालयका छुट्टै समस्याहरू होलान्, पारिवारिक समस्याहरू छुट्टै होला, हैन, शिक्षकको उपलब्धता छुट्टै होला। तर राज्यले एउटै पाठ्यक्रम, हैन, एउटै समय र एउटै परिवेशमा उहाँहरूलाई सामेल गराएर एउटै सेटमा परीक्षा दिन सामेल गराएपछि राज्यले चाहिँ एकै वर्षमा पास हुने र 12 वर्षमा पास हुने गरेर कुनै पनि नीतिगतमा विभेद गरेको विषय होइन।
अब अर्को चाहिँ के भन्छ भने पहिले चाहिँ एसएलसी यस्तो परीक्षा हुन्थ्यो, सबैलाई एउटै उड्नेलाई पनि घस्रिनेलाई पनि एउटै चाहिँ परीक्षा प्रश्न सोधिन्छ भन्थे कि अब चाहिँ के भन्ने यसलाई चाहिँ अब सबै पास हुने भयो होइन, जो जुन विषय फेल हुने पुर्याउनु पर्ने नपुर्याए पनि भयो, बढी ल्याए पनि।
अब यसलाई उड्ने र होइन, यसमा पनि तपाईँको बढी ल्याए पनि पुर्याए पनि हाम्रा विभिन्न शैक्षिक बहसहरू चले, कुनै पनि एउटा तर्क आफैमा सर्वस्वीकार्य बन्न सक्दैन, त्यो स्वाभाविक हो।
त्यो त संवादबाट बहसबाट एउटा उचित निष्कर्ष पुग्नुपर्ने हुन्छ होइन।
संवादबाट बहसबाट विभिन्न निष्कर्षमा पुग्ने हो। अब हामीले के गर्यौँ त भन्दा हामीले 7वटा 8वटा, कहिले 7वटा विषय 700 पूर्णाङ्क, कहिले 800 पूर्णाङ्क, कहिले 900 पूर्णाङ्क पनि हामीले यो रूपान्तरण नीतिगत रूपमा गऱ्यौँ।
कहिले 800 पूर्णाङ्क
अब कुनै एउटा विषयमा अनुत्तीर्ण हुँदा अरू विषयमा राम्रो अङ्क ल्याएको विद्यार्थी पनि त्यसबाट चाहिँ भिक्टिम हुने समस्यामा हुने, 12 पटक फेल हुने समस्यामा रह्यो, जसले गर्दा अरूमा उत्कृष्ट छ तर एउटा विषयमा ऊ कमजोर हुँदा सधैँ त्यो चाहिँ लेभलबाट तलै बसिरहनु पर्ने बाध्यता छ।
12 पटक फेल हुने समस्या चाहिँ यसैमा थियो होइन। कहिले गणित पास नगर्ने, अरूमा उत्कृष्ट छ।
अर्को एउटा पद्धति के भएको छ भन्दा हाम्रो परीक्षा पद्धतिमा हामीले अहिले पनि जवाफ दिन नसकेको विषय के छ भन्दा 32 ल्याए पास, 31 ल्याए फेल, त्यसको रिजन के हो भनेर कसैले सोध्यो भने यो परम्परा हो भन्नुभन्दा हामीसँग अर्को उपाय है, हाम्रो परम्परा हो, हाम्रो परम्परा हो भन्ने भन्दा हामीसँग अर्को विषय थिएन।
नियतिको खेल हो, अब पुर्याउनु सकेन तँलाई लकले साथ दिएन भन्ने होइन।
यहाँहरूलाई थाहा छ उत्तर पुस्तिका परीक्षणका क्रममा एउटै उत्तर पुस्तिका फरक फरक परीक्षकहरूबाट परीक्षण गराउँदाखेरि हामीले गरेको अनुसन्धानले 36 अङ्कसम्म फरक आएको अवस्था देखाएको हो।
एउटै जवाफलाई
एउटै जवाफलाई फरक फरक परीक्षकबाट मार्किङ गर्दा 36 अङ्कसम्म फरक आएको अवस्था रिसर्चले देखाएको छ। विविध परीक्षकका बीचमा एउटै लेखले त्यत्रो ठुलो अन्तर ल्याउने भएपछि एक अङ्कका बीचमा त उत्तीर्ण भइस् र अनुत्तीर्ण भइस् भनेर निर्णय दिनु त्यो व्यक्तिको लागि न्यायसङ्गत हुँदैन भन्ने मान्यता
यो त जिन्दगीको एउटा व्यक्तिको यो परीक्षार्थीको जिन्दगीमा कति ठुलो संयोग।
यो हामी कहाँ मात्रै होइन, संसारभरि चलेको चाहिँ प्रचलन हो। त्यसकारण यसलाई एउटा निश्चित फ्रेमवर्कभित्र एउटा ग्रेडिङ प्रणालीमा लाने एउटा परीक्षणको उत्कृष्ट प्रणालीको रूपमा यो लेटर ग्रेडिङ प्रणालीलाई मानिएर छ र सबै शिक्षामा उत्कृष्टता हासिल गरेका मुलुकहरूले पनि यो पद्धतिलाई अनुसरण गरेको विषय हो।
यो परीक्षा भन्नु साथ एक खालको विद्यार्थीमा हाउगुजी या त्रास हुने यो परम्परा पद्धति मनोविज्ञान रहेको छ। तपाईँ के भन्नुहुन्छ कि यो हामीले त्रसित हुनुपर्छ या
अब यो स्वाभाविक हो, किनभने कुनै पनि चाहिँ निश्चित समयभित्र गरिने क्रियाकलापले उसलाई कुनै एउटा रेटिङ गर्छ र उसको कुनै एउटा स्कोर दिन्छ भने त्यो प्रतिस्पर्धामा मान्छेले अलिकति हताश हुनु या अथवा म कम हुन्छ कि भनेर तपाईँ हामी नै एउटा प्रतिस्पर्धामा प्रतियोगिताको दौडमा समावेश हुँदा हाम्रो मनमा आउने उद्वेग र सामान्य हिँडाइमा सामान्य वाकिङमा दर्शक भएर जानेको रूपमा जाने उद्वेगमा पक्कै पनि फरक रहन्छ।
दर्शक भएर या दर्शक भएर भनौँ होइन,
तर म सबै विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो 10 कक्षासम्म आउँदा यहाँहरूले 12-13वटा परीक्षा दिइसक्नु भएको छ। प्रत्येक वर्ष परीक्षा सबै समान किसिमका हुन्, यसमा कुनै पनि त्यो चाहिँ हतोत्साहित हुनुपर्ने अवस्था छैन।
प्रत्येक वर्ष
यहाँले आफूलाई लागेका विचारहरू आफ्नो हातमा प्रश्नपत्र परिसकेपछि सरर प्रश्नपत्रहरू हेर्ने, जुन प्रश्न आफूलाई सबैभन्दा बढी सजिलो लाग्छ त्यहाँबाट स्टार्ट गर्ने, हैन?
जबकि त्यसपछि मनोविज्ञान उनको हाई भएर जान्छ, उच्च भएर जान्छ र थप
त्यसपछि जानेकोबाट कठिनतिर, सरलबाट जटिलतिर भन्ने मान्यतालाई अनुसरण गरेर आफूलाई सबैभन्दा कन्फिडेन्स भएको प्रश्न कुन हो त्यहाँबाट प्रश्न नम्बर यति भनेर उहाँहरूले चाहिँ थाल्नुभयो भने उहाँहरूले सहजसँग जान सक्नुहुन्छ।
अब तपाईँले 4,75,000 सहभागीहरूको, उहाँहरू त प्रत्यक्ष विद्यार्थीहरू सहभागी हुन्छ परीक्षामा, तिनका अभिभावकहरू हुन्छन् होइन, देशका सिङ्गो देशका अभिभावक नै भए एसईई परीक्षाका परीक्षार्थीका। यो परीक्षालाई तपाईँ कसरी परिभाषित गरिदिनुहुन्छ ताकि परीक्षालाई हेर्ने दृष्टिकोण बदलियोस् या परीक्षाको प्रतिको बुझाइ सकारात्मक बनोस्?
यो परीक्षा एउटा नियमित प्रक्रिया हो। अघि नै मैले भने 10 कक्षासम्म आउँदा उसले 13औं पटक परीक्षा दिइसकेको छ नर्सरीदेखि लिएर, हैन? ऊ चाहिँ युज टु भइसकेको छ भने त्यो बच्चाले आफूले जानेका अभिव्यक्तिहरू निर्भीक रूपमा प्रस्तुति गर्ने वातावरण त्यो परीक्षा केन्द्रले पुर्याइदिनुपर्छ र परीक्षार्थीहरू निर्भीकताका साथ आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ। अहिलेको पद्धतिले अघि नै यहाँले भन्नुभयो त फेल भइस् त पास भइस् भन्ने पद्धति हामीहरू छैन। तपाईँले सफलतापूर्वक यो ग्रेड प्राप्त गर्नुभयो भनेर हामी उहाँहरूलाई सर्टिफिकेसन गर्छौँ। तपाईँ फलानु ग्रेड ल्याउन सफल हुनुभयो भनेर सर्टिफिकेसन गर्छौँ। र
निराश हुनुपर्ने, डराउनु पर्ने भन्दा पनि ज्यादा
यसै वर्षदेखि हामीले के गरेका छौँ भने सी वा सी भन्दा तल्लो ग्रेड ल्याउने कुनै पनि परीक्षार्थीले आफूलाई ग्रेड वृद्धिको निम्ति परीक्षा दिन चाहन्छन् भने त्यो ग्रेड वृद्धिको लागि परीक्षा दिन पाउने अवसर पनि सिर्जना गरेका छौँ।
सबै विषयमा
जतिवटा विषयमा हुन्छ, सी वा सी भन्दा तल, सी वा सी भन्दा तल आयो भने उसले ग्रेड वृद्धि परीक्षामा समावेश हुन पाउँछन् र त्यो आवेदन गर्न पाउँछ।
सबका सब विषय सी आए भन्दा मुनि आयो भने पनि फेरि न कि 11 12 कक्षा यही वर्षमा अन्य रेगुलर जसरी नै पढ्न सकोस्।
सकोस्। उसले 11 12 पढ्दै गएर पनि यता ग्रेड वृद्धिको परीक्षा दिन पाउँछ, त्यो अवसर हो उसको लागि।
धेरैमा तपाईँले पनि भन्नुभयो त्यो स्वाभाविक हो, मानवीय प्रकृतिका कुराहरू भयो होइन, मनोविज्ञानका कुरा भयो, तर असफलको भय त कता कता हुन्छ, कसरी हटाउने?
अब यो असफल
यसमा त तपाईँ एकजना प्रशासक भएर जसले चाहिँ परीक्षा सञ्चालन गर्दै हुनुहुन्छ,
भयबाट सफलता प्राप्त हुँदैन, निर्भीकताबाट सफलता प्राप्त हुने हो। भयले मानिसलाई झन् धेरै कातर बनाउँछ, कायर बनाउँछ, झन् असफलतिर लान्छ।
झनै असफल बनाउने।
त्यसकारण मेरो अनुरोध के हो भने विद्यार्थी भाइहरूलाई भयबाट मुक्ति भइदिनुहोस्, भयलाई परै राख्नुहोस् र एउटा उत्साही र चाहिँ जिज्ञासु बनेर आफूलाई प्रस्तुत हुनुहोस्, यहाँले सफलता हुन्छ।
हरेक मानिस आफ्नो जिन्दगीका एउटा पाटोमा सफल हुन्छन्, एउटा गुण महत्त्वपूर्ण गुण हुन्छ, विशेषता हुन्छ। अहिले चाहिँ तिमी आफूले जे सक्छौ, जति सक्दछौ त्यति लेख
एउटा चाहिँ तपाईँलाई म हाम्रो नीतिगत उक्ति पनि प्रस्तुत गर्छु।
भनिदिनुहोस्।
एउटा भनाइ के छ हाम्रो चाहिँ भने, अमन्त्रम अक्षरो नास्ति नास्ति मूल औषधम अयोग्यम पुरुषो नास्ति योजक तत्र दुर्लभ भने। मन्त्र बिनाको अक्षर हुँदैन, वनस्पति औषधि बिनाको वनस्पति हुँदैन, क्षमता र योग्यता बिनाको कुनै पनि व्यक्तिको जन्म हुँदैन भनेर हाम्रो नीतिले चाहिँ प्रष्ट भनेको छ।
यस।
जतिसुकै हामीले बहुअपाङ्गताको व्यक्ति भने पनि कुनै न कुनै प्रतिभा क्षमता तिनीसँग रहेको छ।
उनीसँग केही न केही।
अब हाम्रो शिक्षाले त्यो प्रतिभालाई खोज्ने र त्यो प्रतिभालाई उजागर हुने अवसर दिलाउने तर्फ आफ्ना कार्यक्रमहरू लैजानु आवश्यक छ। व्यक्ति आफैमा अयोग्य व्यक्तिको जन्म हुँदैन भनेर हाम्रो नीतिगत शास्त्रहरूले पनि प्रस्तुत गरेको विषय हो यहाँ भन्नुहोस्।
कतिपयले चाहिँ विगतका कुरा गरौँ न अलिकति, जस्तो मैले यति धेरै विशिष्ट श्रेणी ल्याएको थिएँ, मेरो यति धेरै राम्रो मार्क थियो, हिजो सेकेन्ड डिभिजन पुर्याउन हामीले यति धेरै मिहिनेत गरेको थिएँ, अहिले चाहिँ सरकारको नीतिले चाहिँ मेरो यो महत्त्वपूर्ण प्रमाणलाई चाहिँ एउटा खुस्टा जस्तो बनायो भन्ने थियो। तपाईँ चाहिँ यसलाई चाहिँ परिवर्तन या उचित परिवर्तन, यो ग्रेडिङ सिस्टमले ल्याउने परिवर्तन मान्नुहुन्छ?
अब यो ग्रेडिङ सिस्टमलाई यहाँले भने जस्तै जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ हामीले यो सिस्टमलाई अपनाएका छौँ, यो सिस्टमलाई अपनाउन र यसलाई उत्कृष्ट बनाउनका लागि यसका निश्चित मूल्य मान्यताहरू परिपालन गर्नुपर्ने आवश्यक छ। अब हामी ग्रेडिङ सिस्टममा आउने उही हामी चाहिँ 3 घन्टाको परीक्षा, तिनै तोकिएका केही 800 मार्क, त्यसै त्यही मार्कलाई ग्रेडिङ प्रणालीमा मात्रै कन्भर्ट गरेर गयौँ भने यो ग्रेडिङको लक्ष्यमा हामी वास्तविक यसको मर्ममा हामी छुन पुग्दैनौँ, हैन?
त्यो के के हो? उही 800 मार्क।
यो प्रणालीले माग्ने कुरा के हो भने कक्षा कोठामा पठन पाठन गराउने शिक्षकले आफूले पठन पाठन गराइरहेका बालबच्चाहरूले उनको सिकाइको लेभल कहाँनिर छ, पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धिहरू यो यो कक्षामा यो यो उपलब्धि हासिल हुनुपर्छ, यो विषयमा यी उपलब्धिहरू विद्यार्थीले हासिल गरेको हुनुपर्छ भनेर पाठ्यक्रमले निश्चित सिकाइ उपलब्धिहरू निर्धारण गरिदिएको छ।
उनको
ती सिकाइ उपलब्धिहरू हासिल गर्यो गरेन, ज्ञानको लेभल कति भयो, सिपको लेभल कति भयो र अभिवृद्धिको लेभल कति भयो, हैन? ज्ञान, सिप र अभिवृद्धि गरी हामी चाहिँ कक्षा कोठामा गरिने गतिविधिलाई 3 वर्गमा बाँडेका छौँ। त्यसलाई झन्डै मान्नुहोस् 33-33% मान्नुहोस्, हैन? अब हामीले लिने टेस्ट त्यो ज्ञान लेभल 33% को मात्रै हुन जान्छ, हैन?
मात्रै हुन थाल्छ।
उसको सिप कहाँ छ भन्ने हामी त्यो हाम्रो परीक्षा प्रणालीले त्यो सिपलाई मूल्याङ्कन गर्न सकिरहेको अझै पनि छैन। उसको अभिवृद्धिको हामीले चाहिँ त्यो हाम्रो मूल्याङ्कन प्रणालीले मूल्याङ्कन गर्न सकिरहेको छैन। यदि हामीले सही रूपमा मूल्याङ्कन गर्ने हो भने यी तिनै पक्षलाई मूल्याङ्कन गर्ने उसको प्रत्यक्ष मूल्याङ्कनकर्ता उसको कक्षा शिक्षक नै हुन सक्छ, हैन? उसमा ती क्षमताहरू, ती योग्यताहरू, उसलाई त्यो खालको चाहिँ क्षमताबाट हामीले प्रशिक्षित गर्न सकेनौँ भने यो पद्धतिले राम्रो काम गर्यो भनेर हामी भन्न चाहिँ गाह्रो हुन्छ।
अब तपाईँ एक परीक्षा नियन्त्रक, देशभरको परीक्षा नियन्त्रण गर्ने एउटा निकायमा हुनुहुन्छ।
त्यसकारण
अब अलिकति व्यवस्थापनको कुरा गरौँ, कसरी व्यवस्थापन भइराखेको छ यो परीक्षाको?
परीक्षाको व्यवस्थापन त विगत वर्षहरू जस्तै हामीले जसरी गर्ने हो, पहाडी र हिमाली बेल्टमा 150 भन्दा बढी कम विद्यार्थी नहुने गरी केन्द्र निर्धारण गर्ने निर्देशन छ। पहाडी बेल्टमा 200 250 विद्यार्थीदेखि 300 350 विद्यार्थीसम्मको पहाड तथा तराईमा त्यो हामीले निर्देशन गरेका छौँ। त्यसै निर्देशन अनुसार हामीलाई 1969 परीक्षा केन्द्र यस वर्ष स्थापित भएका छन्।
परीक्षा केन्द्र निर्धारण भएको छ,
1969 परीक्षा केन्द्रबाट 4,75,003 विद्यार्थीहरू हामी परीक्षा दिन्छौँ भनेर आवेदन भर्नु भएको छ र आजैबाट उहाँहरू त्यो परीक्षामा सामेल हुनुहुन्छ।
आवेदन दिनुभएको छ र कति आउँछ भरे नतिजा, त्यो भरे चाहिँ आउँछ, त्यसको नतिजा चाहिँ कतिले परीक्षा दियो, एक्चुअल चाहिँ डाटा भरे परीक्षा दिइसक्यो।
अब यो भरे नै भन्नुभन्दा आज एब्सेन्ट कति भए भन्ने हामी रेकर्ड सङ्कलन गर्ने प्रयत्न गर्छौँ। अब यो सबै चाहिँ 1969 केन्द्रबाट नै हामीलाई नतिजा भोलि नै हामीले लिएर यति समावेश भए भनेर भन्न सक्छौँ भन्न चाहिँ सकिँदैन। कतिलाई सम्पर्क हुन सक्ला, कतिलाई हुन नसक्ला। तर परीक्षाको अन्तिम दिनसम्म हामीले समष्टिगत हाजिरी केन्द्राध्यक्षहरूबाट प्रमाणित गरेर लिन्छौँ। त्यो हाजिरीले हामीलाई सबै रेकर्डहरू बताउँछ।
परीक्षामा अनौठो अनौठो समाचारहरू सुनिने गर्छ हैन। नेपालमा पढ्ने एक खालको क्युरियोसिटी बढेर गएको छ। हिजो राजा राणाको र निश्चित भाइ भारदारहरूबाट सुरु भएको यो प्रणाली परीक्षा आज आम नेपालीका पुगेको छ हैन। र उमेर धेरै बढिसके भइसके भए पनि फेरि परीक्षा दिन्छ। तपाईँ के डाटा के छ त्यस्तो रोचक?
यसो हो, यो भनेको तपाईँलाई म के भन्न चाहन्छु भन्दा यो हाम्रो चाहिँ आर्थिक गतिविधिमा आएको परिवर्तन हो। हिजो हाम्रो आर्थिक गतिविधि केमा थियो त भन्दा एउटा प्राकृतिक स्रोत साधनमा मात्रै निर्भर थियो।
हिजोको उत्पादन प्रणाली, उत्पादन सम्बन्ध चाहिँ कृषि पशुपालनमा थियो र या अन्य पौराणिक परम्परागत
उत्पादन सम्बन्ध भनेको प्राकृतिक कृषिमा थियो, पशुपालनमा थियो, हैन? र अरू हामी भन्ने पनि गर्थ्यौँ कि मुलुक चाहिँ समृद्ध बन्नका लागि प्राकृतिक स्रोत र साधनले सम्पन्न हुनुपर्छ भनेर हामी भन्ने गर्थ्यौँ। तर अहिले परिवेशमा हेर्दा प्राकृतिक स्रोत र साधन नभए पनि सम्पन्नता चाहिँ अगाडि बढेको। जस्तै तपाईँ भन्नुहोस्, अब यो फेसबुकको निर्माता जुकरबर्गसँग कुन प्राकृतिक स्रोत साधन थियो, हैन?
जुवा चेतना थियो,
माइन्ड इकोनोमी, अहिले चाहिँ माइन्ड इकोनोमीले सबैभन्दा ठुलो चाहिँ सङ्घर्ष अगाडि आफ्नो सफलता प्राप्त गरिरहेको छ। त्यसकारण त्यो माइन्ड इकोनोमी हासिल गर्नका लागि अध्ययन,
अध्ययन।
अनुसन्धान र त्यसप्रतिको लगाव महत्त्वपूर्ण विषय हो। त्यसले गर्दा पढाइतर्फ मानिसहरूको धेरै ठुलो आकर्षण बढिरहेको विषय हो भन्ने चाहिँ
हिजो जस्तो घर खेत गरगहनाहरूमा जसरी रुचि थियो, अब चाहिँ तपाईँको चेतना र योग्यतामा बढी चाहिँ
यहाँले देख्नु भएको छ। हिजो आफ्नो चाहिँ पैतृक सम्पत्तिमा यदि बाबुबाजेले आफूलाई अंश दिएनन् भने मान्छे चाहिँ बेहाल भएर रोँदै कराउँदै हिँडेको तपाईँ हामीले देखिरहेका छौँ। आज तपाईँ एजुकेसन दिनुहोस्, कसैको पनि छोराछोरीले त्यो चाहिँ पैतृक सम्पत्तिको आशा गरेर बसेको हामी चाहिँ देख्दैनौँ, हैन? त्यसकारण यो नलेज इकोनोमी महत्त्वपूर्ण चाहिँ इकोनोमीको रूपमा अहिले संसारभरि आइरहेको छ।
त्यसैको परिणति चाहिँ
तपाईँको नेपालमा रहेको घर जग्गा र घडेरी जमिनले अब अमेरिकामा बस्छु भन्ने चाहिँ कुनै पनि नागरिकलाई त काम गर्दैन, अस्ट्रेलियामा बस्छु भन्ने नागरिकलाई त काम गर्दैन। उसको चाहिँ प्रपर्टी भनेको उसको नलेज हो। यदि उसले त्यो नलेज प्राप्त गरेको छ भने संसारको जुनसुकै कुनामा बसेर पनि उसले आफ्नो एउटा जीवनयापन गर्न सक्छ,
त्यसैको कारणले परीक्षार्थीको सङ्ख्या बढेको छ।
बढेको छ।
परीक्षार्थीका प्रकृतिहरू पनि अब किशोर नै हुनुपर्छ भन्ने मान्यता तोडियो, त्यो त विगतदेखि तोडिएको थियो, अहिले पनि
अब यो हामीले के निश्चित समयको लागि हो। हामी कहाँ चाहिँ अहिले पनि निरक्षरहरूको सङ्ख्या विद्यमान छ। हामीले हरेक समूहका व्यक्तिहरूले साक्षर बनाउन् भन्ने राज्यको अभियान छ र साक्षरता कार्यक्रम अगाडि बढाइरहेको छ। हामीले उमेर पाकेका गृहिणीहरूलाई पनि पढ्ने वातावरण यति इच्छा छ भने महिला विद्यालयको रूपमा ती सञ्चालन गर्ने अनुमति दिएका छौँ, हैन? खानी या मजदुर कारखानामा काम गर्नेहरूलाई पनि ओपन स्कुलका नाममा विद्यालय सञ्चालन गर्ने अवसर दिएका छौँ। त्यसमा विविध उमेर समूहका विद्यालय उमेरकै रहनुपर्छ भन्ने छैन। विद्यालय उमेरभित्र गर्ने, इँटा भट्टामा काम गर्ने, होइन, ती सबैले शिक्षा पाउन ओपन विद्यालयहरूको अवस्था छ।
कारखानामा काम गर्ने, इँटा भट्टा भनौँ या कुनै एउटा काम गर्ने मजदुरहरूले ती पढ्नका लागि ओपन विद्यालय खोलेर त्यो व्यवस्थापन।
सबैले कम्तीमा पनि साक्षरता हासिल गर्न सकुन्, यदि चाहना हुनेले आफूलाई चाहिँ ज्ञान हासिल गर्ने मार्ग फेला पार्न सकोस् भन्ने राज्यको चाहिँ एजुकेसन फर अल भन्ने हामीले जुन नीति ल्यायौँ, सबैको लागि शिक्षा। त्यसै
एजुकेसन फर अल भन्दै गर्दाखेरि फेरि अर्को पाटो विगतदेखि नै उठ्दै आएको, यो वर्ष पनि त्यो त कायमै रहला या नरहोस्, त्यो त शुभेच्छा भयो होइन। गुणस्तरको कुरा, परीक्षा प्रणाली जस्तो सुकै हो तर गुणस्तरमा चाहिँ सुधार आएन, मानवीय जीवनमा मानवीय चेतनामा देखिएन, कागजमा मात्रै देखियो।
अब यो गुणस्तर भनेको यो आफैमा चाहिँ परिभाषा गर्न सकिने विषय होइन। अब मैले परिभाषा गर्दा के भन्ने गरेको छु भने गुणस्तर भनेको गल्ती नगर्नु हो। यदि मैले बोल्दाखेरि गल्ती गरिनँ भने मेरो बोलाइ गुणस्तरीय छ। यदि मैले लेख्दा गल्ती गरिनँ भने मेरो लेखाइ गुणस्तरीय छ। यदि सामाजिक व्यवहारमा म त्रुटि गर्दिनँ भने मेरो व्यवहार स्वभाव गुणस्तरीय छ। गुणस्तरीयको अर्थ भनेको गल्ती नगर्नु हो, अथवा कमभन्दा कम गल्ती गर्यो भने त्यसलाई राम्रो गुणस्तरको मान्न सकिन्छ।
गल्ती नगर्नु। यसमा थुप्रै अब शिक्षा क्षेत्रमा बस थुप्रै हुने गरेका छन् होइन। तपाईँले अब एउटा सङ्घीय नेपालको भनेको केन्द्रको तपाईँ परीक्षा नियन्त्रक भइराख्दाखेरि नेपालको शिक्षामा बस पुगेको छ कि छैन? जस्तो कतिपयले के भन्छ भने विद्यालयमा विद्यार्थीहरूले राजनीति गर्न हुन्न, फेरि अर्को थरीले के भन्छ भने विद्यालय सिक्ने ठाउँ हो, राजनीति गर्न पनि विद्यालयबाट सिक्नुपर्छ भनेको बस, एउटा खालको बस। यतातिर नजाउँ, नेपालको शिक्षा प्रणालीमा सुधार ल्याउनका लागि, परिवर्तन ल्याउनका लागि बस कुन तहमा पुगेको छ, जरुरी छ कि छैन?
सिकाइ उमेर अनुसार फरक हुन्छ। यदि सानो बच्चालाई कुनै पनि वस्तुको दुईटा एन्सर हुन्छ भन्नुभयो भने त्यो बच्चाले पत्याउँदैन, उसको मिसले जे भनेको हो त्यही हुन्छ, तपाईँको बच्चालाई तपाईँले भनेको विश्वास लाग्दैन। त्यही बच्चा जब 7-8 कक्षामा पुग्छ, पुगिसकेपछि एउटा वस्तुको एन्सर दुईटा पनि हुन्छ भन्ने कुरा उसलाई बुझाउन सजिलै सकिन्छ। यदि त्यही बच्चा युनिभर्सिटी लेभलमा जान्छ भने उत्तर आफ्नो परिवेश अनुसार हुन्छ भन्ने कुरो बुझाउन सकिन्छ। भन्दा सिकाइको बच्चाको उमेर अनुसारको तह हुन्छ। राजनीति गर्दै नगर्ने, सिकाउँदै नसिकाउने त्यो मान्यतासँग पनि म सहमत छैन।
होइन, यता जाने भन्दा पनि पहिले चाहिँ नेपालको शिक्षा क्षेत्रमा शिक्षाको प्रणालीको बारेमा बहस पुगेको छ कि छैन?
तर जुन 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 उमेरमा उसले जुन प्रकारको शिक्षा प्राप्त गर्नुपर्ने हो त्यो उमेरमा त्यही प्रकारको शिक्षा दिनुपर्छ भन्ने मान्यताको बहस हो।
होइन, मैले सोधेको चाहिँ नेपालको शिक्षाको प्रणाली बारेमा बहस पुगेको छ कि पुगेको छैन, या यो सकारात्मक गतिमा छ कि या यो चाहिँ अलिक ज्यादा भयो?
नेपालको शिक्षा सकारात्मक बाटोमै छ। अब यहाँ धेरै टिप्पणीहरू शिक्षाको गुणस्तर घट्यो, उहाँ के घट्यो भन्ने विभिन्न ठाउँमा चर्चा सुनिन्छ।
यो छोटो कार्यक्रममा सम्भावना
अब यहाँलाई पनि थाहा छ, हिजो मैले नै पढ्दाखेरि तपाईँले कुन डिभिजनमा एसएलसी पास गर्नुभयो भनेर कसैले सोध्दैन थियो, पास कि फेल मात्रै सोधिन्थ्यो।
मात्रै।
जिल्लामा फलानु फलानु पास भयो अरे भन्ने कुराहरू सुनिन्थ्यो। म पोखरामा जन्मेको मान्छे, पोखराको पुरुन्चौर भन्ने गाउँमा, होइन, त्यति बेलासम्ममा पनि हाम्रो शिक्षाको अवस्था चाहिँ दयनीय थियो। व्यक्तिको चाहिँ पास कि फेल मात्रै सोधिन्थ्यो। अब अहिले आएर कुन पर्फर्मेन्स ल्यायो, कुन डिभिजन ल्यायो, कुन डिस्टिङसन ल्यायो कि ल्याएन, कुन ग्रेडमा पास गर्यो, होइन, त्यसले के गर्न सक्छ भन्ने भयो। र हामीले पढ्ने बेलामा 10 कक्षा नै पास गरेको शिक्षकले पनि 10 कक्षालाई पढाउनु पर्ने अवस्था थियो। हाम्रोसँग गुरुहरूको प्राप्तता नि थिएन।
योग्य जनशक्ति भनौँ न, साक्षर।
अब अहिले योग्य जनशक्ति लगभग हामीले हाम्रै नेपाली दाजुभाइहरू सबै ठाउँमा पुगिरहनु भएको छ। हिजो अङ्क अक्षर चिनाउनलाई पनि हामीले विदेशबाट चाहिँ शिक्षकहरू ल्याउनु पर्ने अवस्था थियो।
अब जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। मुलुक सङ्घीय संरचनामा गएको छ, 753वटा स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ, तर हाम्रो शिक्षा प्रणाली चाहिँ केन्द्रीकृत नै छ भन्ने छ। अब हामी मुलुक जस्तो व्यवस्था छ, मुलुकको जुन वस्तुस्थिति छ र जुन आवश्यकता हो त्यो हामी त्यतातिर जान कहिलेसम्म जान्छौँ?
अहिले हालको हाम्रो वर्तमान संविधानले शिक्षालाई एउटा साझा अधिकारको रूपमा अनुसूचीमा राखेको छ। अब माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको अधीनमा बनेको छ, हैन। अब यसले के देखाइरहेको छ भने अब हाम्रा स्थानीय तहहरू बिस्तारै त्यो आफूलाई प्राप्त अधिकारहरूलाई प्रयोग गर्दैछन्, आफ्नो यात्रामा अगाडि बढ्दैछन्।
प्रयोग गर्दै आफ्नो वस्तुस्थिति, आफ्नो योग्य जनशक्ति आफै तयार पार्न सक्ने,
शिक्षाको 8औं संशोधनले पनि के भनेको छ भने यो कक्षा 10 कै परीक्षा प्रदेश तहबाट सञ्चालन हुने भनिरहेको छ।
त्यो कहिलेसम्म हुन सम्भव छ?
अब यसको झन्डै 3 वर्ष भयो। दुखद कुरो, हामीहरू प्रदेश तहमा यो संरचनालाई समाउन सक्ने अहिले पनि भौतिक पूर्वाधार र चाहिँ संरचनाहरू तयार हुन सकिरहेको अवस्था छैन। भर्खरै प्रदेश सरकारहरू गठन भएका छन्।
तर नेपालको अलिकति विगत सम्झिने हो भने विद्यालयहरू बनेर विद्यार्थीहरू जान थाले।
उनीहरू
अब त्यो पहिले भौतिक संरचना निर्माण गर्ने होइन, यो
अब यस्तो नि तपाईँलाई भनिरहनु पर्दा अब भौतिक संरचना बनाएर परीक्षा लिउँला भनेर बच्चालाई रोक्न त भएन, होइन?
मैले भन्नु खोजेको त्यही जस्तो
बच्चाले त वार्षिक रूपमा त्यो परीक्षा दिन नै पाउनु पर्यो, होइन? त्यस कारणले हामीले के कुराहरू महसुस गर्नुपर्छ भने बच्चाहरूलाई त्यो अवस्था सिर्जना नहुँदासम्म एउटा अन्तरिम व्यवस्थापनको रूपमा नेपाल सरकारले शिक्षा मन्त्रालयले के गरेको हो भने अहिले 25 जनाको अस्थायी दरबन्दी सिर्जना गरेर परीक्षा नियन्त्रण कार्यालयलाई यथावत यो काम अगाडि बढाऊ मात्रै भनेको हो।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।